कोभिड–19 नियन्त्रणका लागि मुलुकभर लकडाउन गरिएसँगै वैदेशिक व्यापार प्रभावित, आयात 7.5%ले घट्यो, निर्यात वृद्धिदर पनि प्रभावित। लकडाउनका कारण काठमाडौंमा अलपत्र परेका आफ्ना नागरिकलाई विभिन्न स्थानीय तहद्वारा धमाधम उद्धार, खर्चले धान्न नसकेपछि गाउँ जान लागेको दुखेसो। र देशभरका सबै जिल्लामा ¥यापिड डाइग्नोस्टिक टेस्टबाट कोरोनाको परीक्षण गर्न सुरु। हालसम्म मुलुकभर 33,562 जनाको परीक्षण सम्पन्न।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस अर्थात् कोभिड–19 नियन्त्रणका लागि मुलुकभर लकडाउन गरिएसँगै वैदेशिक व्यापार पनि प्रभावित भएको छ। अघिल्ला वर्षमा उच्च दरले बढ्ने आयात व्यापार र व्यापार घाटाको वृद्धिदर यस वर्ष भने रोकिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 9 महिनामा आयात 7% भन्दा बढीले घटेको छ। आयातमा भएको कमीले समग्र वैदेशिक व्यापार प्रभावित भएको भन्सार विभागले जारी गरेको तथ्याङ्कले देखाएको छ। कोरोना भाइरसको प्रभावले धेरै आयात हुने वस्तुको आयात कम हुँदा समग्र आयातमा 7.45%ले कमी आएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 9 खर्ब 82 अर्ब 53 करोड रुपैयाँ बराबरको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 10 खर्ब 61 अर्ब 61 करोड रुपैयाँ बराबरको आयात भएको थियो। यो अवधिमा 78 अर्ब 81 करोड 86 लाख रुपैयाँ बराबरको निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 12.88%ले बढी हो। आयातमा कमी र निर्यातमा भएको वृद्धिले 9 महिनामा व्यापार घाटा घटेको छ। अहिले व्यापार घाटा 9 खर्ब 3 अर्ब 71 करोड रुपैयाँमा झरेको छ। अघिल्लो वर्ष 11 खर्ब 31 अर्ब 43 करोड रुपैयाँ व्यापार घाटा रहेको थियो। लकडाउनका कारण सबैभन्दा धेरै आयात पेट्रोलको खपत कम हुँदा आयातमा समेत कमी आएको हो। कोरोना भाइरसका कारण अत्यावश्यक वस्तु बाहेक अन्य वस्तुको आयात नहुँदा मुलुकमा आयातमा उल्लेख्य कमी आएको हो। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा नेपालको समग्र वैदेशिक व्यापार 10 खर्ब 61 अर्ब 35 करोड रुपैयाँ बराबर पुगेको छ। अहिले समग्र वैदेशिक व्यापारमा आधाभन्दा बढीको गिरावट आइसकेको छ। कोरोनाका कारण समग्र वैदेशिक व्यापार अघिल्लो वर्षको तुलनामा समेत कम भएको छ। मुलुकमा 4 चैतबाट अन्तर्राष्ट्रिय उडान अवतरणमा रोक लगाएको छ। त्यसपछि हवाई मार्ग मार्फत हुने व्यापार बन्द भएको छ। निर्यात बजारको ठूलो हिस्सा हवाई कार्गो उडानमा निर्भर रहेको छ। 11 चैत यता सरकारले लकडाउन घोषणा गरेपछि दक्षिणतर्फको सीमा नाकाबाट भइरहेको नियमित आयात निर्यात प्रभावित भएको छ। सरकारले लकडाउनको समयावधि लम्बाएसँगै काठमाडौं उपत्यकामा दैनिक ज्यालादारी गरेर बसेका श्रमिकहरू हिँडेरै घर जान थालेपछि उद्धार गरिएको छ। सरकारले कोरोना संक्रमण फैलिन नदिन गरेको लकडाउनको समयावधि लगातार थप भएको र यातायात पनि सञ्चालन नहुँदा दैनिक जस्तो मानिसहरू रातभर हिँडेर आफ्नो गन्तव्यतिर जान थालेपछि उद्धार गरिएको हो। सोमबार दोलखाको एक स्थानीय तहले भक्तपुरको गठाघरबाट 4वटा बस मार्फत हिँडेरै घर जान तम्सेकाहरूलाई उद्धार गरेको छ। भक्तपुरको गठाघरबाट बस जाने थाहा पाएकाहरू आफ्नो स्थान सुरक्षित राख्न दिउँसै त्यहाँ पुगेका थिए। गठाघरबाट साँझ 7 बजे बस गुड्ने जनाइएको छ। कोरोना संक्रमण नेपालमा पनि फैलिएसँगै लकडाउनको समयावधि लम्बिन सक्ने भएपछि आफूहरू घर फर्किन लागेको गठाघर पुगेकाहरूको भनाइ छ।
हामी गाउँघर जान लागेको।
ए, अनि कहाँबाट हिँडेर आउनुभयो?
हामी त उता लैनचौरदेखि।
लैनचौरदेखि हिँडेर आउनुभएको।
हजुर।
अनि घर जाने गाडीको बन्दोबस्त छ त?
छ, सुनेको छ।
गाउँपालिकाबाट पठाइदिएको छ हजुर।
हजुर।
गठाघरसम्म हिँडेर जाने।
धेरै दिन होला, अब कति दिन जेलसम्म होला थाहा छैन, निश्चित छैन, त्यहीको कारणले।
अब एक हप्ता भने सरकारले एक हप्ता कुर्यो, फेरि थप्यो दोस्रो हप्ता पुग्यो होइन। त्यस कारणले अब कति कति निश्चित छैन, यो कतिखेरसम्म बन्द हुने हो भनेर त्यही कारणले हामी हिँड्यौँ।
भक्तपुरको गट्ठाघरबाट बस जाने थाहा पाएपछि हिँडेरै घर जान लागेकाहरूले समेत राहत महसुस गरेका छन्। सोमबार गट्ठाघर क्षेत्रमा भेटिएका एक समूह हिँडेरै सिन्धुली जान लागेको बताउँछन्, जसमध्ये एकजना आफ्नो दुवै आँखा देख्दैनन्, तर पनि हिँडेरै भए पनि घर जान लागेको उनी बताउँछन्। उपचारको लागि काठमाडौँ आएको तर लकडाउनका कारण खर्चले धान्न नसकेपछि हिँडेरै घर जान लागेको उनी बताउँछन्।
हस्पिटलमा आएको उपचारको लागि अब अपरेसन गर्यो, त्यो हुने बित्तिकै अब लकडाउन पनि भइदियो। अनि त्यहाँदेखि हामीले खर्चले गाउँ अब काठमाडौँ ठाउँमा अब खर्च गर्न सकेन, त्यही भएको हुनाले अब घरमा जान लाग्यो सर। हामी अब
अनि आज जुन गाडी चाहिँ कसले बन्दोबस्त गरिदिएको?
गाडी बन्दोबस्त गरेको चाहिँ अब कोही हामीले आज यही मान्छेले भने थाहा छैन, हिँडेर जाने भनेर अब आएको हो।
अनि त्यो पनि
के हुन्छ अब हिँड्दै जाँदा।
कहाँ पुग्नुपर्ने तपाईँहरू?
सिन्धुली मरी।
अब हिँडेर जान सक्नुहुन्छ त?
खै
अब त्यस्तै व्यवस्थाहरू छ भने त अब के गर्नु, अब हिँडेर जाने भनेरै आएको हो।
भयो भने
अब लास्टै समस्या छ,
अब के व्यवस्था भयो भने जाने होइन, होइन भने हिँड्नु पऱ्यो नि।
गाडी पायो भने गाडीमै।
लकडाउनका कारण दैनिक ज्यालादारीमा काम गरेर बसेका परिवारको जीवन अझ कष्टकर बन्दै गएको छ। आफ्नो साथमा रहेको पैसा र कोठामा रहेको खानेकुरा सकिएपछि उनीहरू अन्तिम विकल्पको रूपमा सयौं किलोमिटर हिँडेरै भए पनि घर जान थालेका छन्। कतिपय स्थानीय तहले सुरक्षा निकायसँगको सहकार्यमा यातायातको व्यवस्था गरेका छन् भने कतिपय रातभर हिँडेरै भए पनि घर गएका छन्। सरकारले हालसम्म मुलुकभर 33,562 जनाको कोरोना संक्रमणको परीक्षण सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा हालसम्म मुलुकभर प्रयोगशाला परीक्षण PCR र र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट गरी कुल 33,562 जनाको नमुना परीक्षण सम्पन्न गरेको जनाएको हो। मन्त्रालयले PCR विधिबाट कुल 8,414 र RDT विधिबाट 25,148 जनाको परीक्षण गरेको जनाएको हो। जसमध्ये पछिल्लो 24 घण्टामा 324 जनाको PCR र 3,019 जनाको RDT विधिबाट परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले देशभरका सबै जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्टबाट परीक्षण गर्न सुरु गरेको बताउनुभयो। उहाँले हालसम्म प्रदेश 1मा 2,349, प्रदेश 2मा 3,238, बागमती प्रदेशमा 4,676 र गण्डकी प्रदेशमा 3,751 जनाको RDT विधिबाट परीक्षण गरिएको बताउनुभयो। यस्तै उहाँले प्रदेश 5मा 2,324, कर्णाली प्रदेशमा 3,232 र सुदूरपश्चिम प्रदेशमा 5,578 जनाको उक्त विधिबाट परीक्षण गरिएको बताउनुभयो।
हामीले गर्ने दुईवटा विधिहरूमध्ये PCR विधिबाट गरिने परीक्षणको संख्या आजसम्म कुल 8,414 पुगेको छ। गत 24 घण्टामा 324वटा PCR भएका छन् देशभर। र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या 25,148 पुगेको छ। गत 24 घण्टामा 3,019वटा परीक्षण भएका छन्। कुल PCR र RDT विधिबाट गरिने परीक्षणको संख्या 33,562 पुगेको छ। RDT सबै जिल्लामा सुरु भइसकेको अवस्था छ। त्यसैगरी प्रदेश नम्बर 1 मा हालसम्म 2,349वटा, प्रदेश नम्बर 2 मा 3,238वटा, बागमती प्रदेशमा 4,676वटा, गण्डकी प्रदेशमा 3,751वटा, त्यसैगरी प्रदेश नम्बर 5 मा 2,324वटा, कर्णाली प्रदेशमा 3,232वटा र सुदूरपश्चिम प्रदेशमा 5,578वटा हालसम्म RDTबाट परीक्षण भइसकेको छ।
मन्त्रालयका प्रवक्ता देवकोटाले कोरोना संक्रमण फैलिएको उदयपुरको मस्जिद वरपर रहेका 152 जनाको स्वाब सङ्कलन गरेको पनि जानकारी दिनुभयो। सरकारले उक्त स्थानमा 250 जनाको परीक्षण गर्ने लक्ष्य लिएको छ। आइतबार 69 जनाको स्वाब सङ्कलन गरिएको थियो। यस्तै मन्त्रालयका प्रवक्ता देवकोटाले हालसम्म देशभर 5,936 जना क्वारेन्टाइनमा रहेका तथा 111 जना आइसोलेसनमा रहेको पनि जानकारी दिनुभयो।
साथै उहाँले 236 जना रेड जोनमा राखिएको समेत जानकारी दिनुभयो। हाल नेपालमा कोरोना संक्रमितको संख्या 31 पुगेको छ, जसमध्ये 4 जना निको भएर घर फर्किसकेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोभिड–19 नियन्त्रणका लागि मुलुकभर लकडाउन गरिएसँगै वैदेशिक व्यापार प्रभावित, आयात 7.5% घट्यो, निर्यात वृद्धिदर पनि प्रभावित। लकडाउनका कारण काठमाडौंमा अलपत्र परेका आफ्ना नागरिकलाई विभिन्न स्थानीय तहद्वारा धमाधम उद्धार, खर्चले धान्न नसकेपछि गाउँ जान लागेको दुखेसो। र देशभरका सबै जिल्लामा ¥यापिड डाइग्नोस्टिक टेस्टबाट कोरोनाको परीक्षण गर्न सुरु। हालसम्म मुलुकभर 33,562 जनाको परीक्षण सम्पन्न। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,